हेलो साथीहरू, नमस्कार। फेरि पनि कृषि विकास बैंकले है योपालि चाहिँ एकदमै ठुलो सिटमा चाहिँ भ्याकेन्सी गरेको छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ 82 11 महिना 1 गते। यो पनि चाहिँ तिनटै बैंकले है, नेपाल सरकारको तिनटै बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र यो कृषि बैंक, तिनटैले चाहिँ आफ्नो आफ्नो चाहिँ विज्ञापन खुलाइदिएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ, खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिको लागि दरखास्त आह्वान सब सूचना सम्बन्धी सूचना यहाँ दिएको छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो विज्ञापन भएको यो पनि फागुन 1 गते है। र तपाईँहरू चाहिँ 2082 फागुन 1 गतेदेखि तपाईँहरू अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ र कसरी भर्ने त्यसको पनि तरिका म भन्छु र के कतिको सिट खोलेको छ त्यसको बारेमा हामी कुरा गर्छौँ। र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। या फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला, ताकि यस्तो खालको भिडियोहरू म ल्याउँदै गर्छु। त्यही भएर चाहिँ तपाईँहरू फलो गर्न नबिर्सिनु होला है। र फलो गर्नुहुन्छ भने तपाईँहरू यसको फर्म कसरी भर्ने, कुन तरिकाले एप्लाई गर्ने त्यो भिडियोहरू पनि म लिएर आएको छु। त्यही भएर चाहिँ फलो गरेर तपाईँहरू चाहिँ बस्नु होला। म चाँडै नै भिडियो कसरी फर्म भर्ने त्यसको पनि भिडियो लिएर आउँछु। अहिले तपाईँहरू यहाँ विज्ञापनमा हेर्नु है, कति बढी सिट खोलेको छ। यहाँबाट चाहिँ तपाईँको चाहिँ शाखा प्रमुख यो तह 8को हो, अधिकृत लेभल प्रशासनमा एउटा सिट रहेको छ, यो खुला तर्फ है। त्यसपछि व्यवसाय अधिकृतमा है यो तह छठो रहेको छ। यो तहमा चाहिँ अधिकृत लेभल नै हो, यो पनि प्रशासनमा। यहाँ हेर्न सक्नुहुन्छ कतिवटा सिट छ है, 52वटा सिट रहेको छ। खुलामा 29वटा रहेछ भने महिलाको 8जना, आदिवासीको 6जना, मधेसीको 5जना, दलितको 2जना, अपाङ्गको 1जना र पिडिएको क्षेत्रबाट 1जना है। धेरै बढी सिट खोलेको रहेछ, 52वटा सिट छ है। र यसको योग्यता के कति छ पछि म भन्छु। यहाँबाट फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ लेखा अधिकृत र यो चाहिँ सिए गरेको हुनु पर्यो, यो तह 6 नै हो। यो अधिकृत प्रशासनमा 10जना सिट रहेको छ, त्यो मध्ये खुला 6जना, 1जना महिला, त्यसपछि आदिवासी 1जना, मधेसी, दलित गरेर यसरी रहेको छ। त्यस्तै गरी हामी लेखापालको लागि यदि हेर्छौँ भने यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, यो प्रदेश वाइज भयो। अब यहाँदेखि प्रदेश वाइज है, यो माथिको चाहिँ सबैको लागि यो प्रदेश वाइज। कोशीको लागि लेखापालको तह 4मा यो चाहिँ 25वटा सिट रहेको छ, त्यो मध्ये 14वटा चाहिँ खुला तर्फ, महिलाको चाहिँ 4वटा, आदिवासीको 3वटा, मधेसीको 2वटा, दलितको एउटा गरेर, पिडिएको क्षेत्रबाट एउटा गरेर रहेको छ। त्यस्तै गरी मधेस प्रदेशको लागि झन् बढी गरेको छ, 44वटा सिट रहेको छ, जसमा 24वटा खुला छ, महिलाको चाहिँ 6वटा, त्यसपछि आदिवासीको पनि 6वटा, मधेसीको 5वटा, त्यसपछि हाम्रो दलितको 2वटा, अपाङ्गको एउटा गरेर जम्मा 44वटा सिट रहेको छ भने त्यस्तै गरी लेखापालकै हाम्रो बागमती प्रदेशको लागि 30वटा है, सबैमा बढी बढी सिट नै रहेछ। त्यसपछि 15वटा खुला, 5वटा महिला, यो आदिवासी जनजाति, त्यसपछि मधेसी, यो दलित, त्यसपछि पिडिएको क्षेत्रबाट 2जना। त्यस्तै गरी हामी गण्डकी प्रदेशको कुरा गर्छौँ भने 20जना रहेको छ, त्यसमध्ये 11जना खुला, महिलाको चाहिँ 3जना, आदिवासीको 2जना, मधेसीको 2जना, दलितको 1जना, अनि 1जना को थियो यो अपाङ्गको 1जना है। त्यस्तै गरी हाम्रो लुम्बिनीतिर हेर्नुहुन्छ भने यहाँ 30-35वटा सिट रहेछ, जसमध्ये 20वटा चाहिँ खुलामा, 6वटा महिला, त्यसपछि आदिवासी, मधेसी, 1जना चाहिँ दलित, पिडिएको क्षेत्र कि अपाङ्गको 1जना रहेको छ है। त्यस्तै गरी कर्णालीको चाहिँ हाम्रो 15वटा सिट रहेको छ, जसमध्ये 8वटा चाहिँ खुलामा, 2वटा महिला, 1वटा आदिवासी, 2वटा मधेसी, दलित, के थियो यार यता अपाङ्गको पनि एउटा सिट रहेको छ। त्यस्तै गरी हाम्रो सुदूरपश्चिमको लेखापालकै 10वटा छ, जसमध्ये 6वटा खुला, एउटा महिला, एउटा चाहिँ आदिवासी, त्यसपछि मधेसी, त्यसपछि दलित, त्यसपछि दलित भइहाल्यो, त्यसपछि आदिवासी, यस्तो गरेर रहेको छ है। अब हामी पुरैमा हेर्छौँ भने यहाँबाट हेर्न सक्नुहुन्छ जम्मा तपाईँको चाहिँ 242वटा सिट रहेको छ, जसमध्ये 134वटा चाहिँ खुलाको, 36वटा महिलाको, आदिवासीको 28वटा, मधेसीको 24वटा, त्यसपछि दलितको 11वटा, त्यसपछि तपाईँको चाहिँ अपाङ्गको र पिडिएको क्षेत्र गरेर यति सिट रहेको छ, जम्मा 242वटा सिट रहेको छ है। त्यसपछि तपाईँको चाहिँ यहाँ सेवा करार अस्थायी नै रहनेछ र यो बैङ्कको प्रचलित कानुन बमोजिम नियमअनुसार चाहिँ तलब पाउनुहुन्छ। र तपाईँहरूको मेन कुरा के बुझ्नुपर्छ भने यहाँबाट है, तपाईँहरू चाहिँ यहाँबाट तपाईँहरूलाई न्यूनतम योग्यता कुरा गरेको छ। यहाँबाट तपाईँहरूलाई तह 8को लागि है हामीलाई के गर्नु पर्यो भने मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणी स्नातकोत्तर उत्तीर्ण है भन्नाले यो डिग्री लेभलको भयो।
त्यसपछि तपाईँको चाहिँ अब यतातिर हामी के गर्छौँ भने छठो लेभलको लागि यसमा पनि तपाईँको मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार वाणिज्य व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर, यो पनि डिग्री नै हो। त्यसपछि तपाईँको चाहिँ अधिकृतमा यहाँ सिए पढेकोलाई चार्टर्ड एकाउन्टेन्ट एसिसिए कोर्स उत्तीर्ण गरेको हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ लेखापालको लागि है, तपाईँको चाहिँ लेखापालको लागि यो तपाईँको चाहिँ भइहाल्यो लेखापाल तह 4 को है। तह 4 को लागि तपाईँलाई मान्यता प्राप्त विश्वविद्यालय परीक्षा बोर्ड संहितामा व्यवस्थापन संकाय मानविकी संकाय मूल विषय अर्थशास्त्र लिई अनि तपाईँलाई प्रमाणपत्र है, प्रवीणता पत्र बना वा +2, तपाईँलाई +2 मात्रै पास गर्नुभएछ भने तपाईँहरू चाहिँ यहाँ लेखामा चाहिँ भर्न सक्नुहुन्छ है। जब हाम्रो यति कुराहरू थियो। अब तपाईँहरू चाहिँ अनलाइनबाट फर्म भर्नको लागि तपाईँलाई के गर्नु पर्यो भने यहाँ वेबसाइट दिएको छ, तपाईँहरू चाहिँ यहाँ urpnepalgovbanks.comबाट या त तपाईँलाई चाहिँ के गर्न सक्नुहुन्छ भने vacancyadbl.gov.npबाट तपाईँहरू चाहिँ यो रजिस्ट्रेसन गर्नुमा गएर युजर आइडी पहिला रजिस्ट्रेसन गर्नुहोला, त्यसपछि युजर आइडी पासवर्ड दिएर लगइन गर्न सक्नुहुन्छ। र कसरी फर्म भर्ने त्यसको भिडियो म डिस्क्रिप्सन लिङ्क हालिदिएको छु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। या त्योभन्दा पनि धेरै अप्ठ्यारो भयो भने त्यहीँ तल चाहिँ वाट्सएप च्यानल होला मेरो, त्यहाँ लिङ्क गर्नुहोला अनि त्यहाँबाट कुनै समस्या आयो भने तपाईँहरू सोध्न सक्नुहुन्छ, त्यहाँबाट म भनिदिन्छु। यहाँ अब दस्तुरको कुरा गर्नुहुन्छ भने मेन कुरा यहाँ तह 8 र 6 को लागि 1000 रुपियाँ लाग्छ भने थप समूहको लागि 500 रुपियाँ लाग्छ। अनि तह 4 को लागि तपाईँको चाहिँ सहायक स्तर तह 4 को लागि चाहिँ 800 रुपियाँ लाग्छ भने तपाईँ थप गर्नुहुन्छ भने 400 रुपियाँ लाग्छ है। यति हाम्रो दस्तुर थियो। यो सेम नेपाल बैंकको पनि यस्तै थियो। अनि यो तरिकाले तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने मोबाइल ब्याङ्किङ कनेक्ट आइपिएसहरूबाट तपाईँहरू पेमेन्ट गर्न सक्नुहुन्छ, जस्तै ई सेवा खल्ती होइन बाट पैसा चाहिँ तिर्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला या त आइडीलाई फलो गरिदिनु होला। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।